संगठित संस्था तह 4-5 को अब आउने इक्जामको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई यस क्लासमा स्वागत छ। आज मिति 2083 साउन महिनाको 21 गते बिहिबार। आजको यो क्लासमा हजुरहरूलाई मैले यो शासन पद्धति र संविधान भन्ने है च्याप्टरबाट नै क्वेसनहरू प्र्याक्टिस गराउँछु है। जतिले पनि संगठित संस्था तह 4-5 है तपाईहरू सबैजना यो क्लासमा बस्नुहोला है। यो क्लासमा बसेर मजाले प्र्याक्टिस गर्नुहोला। तपाईहरूलाई चाहिँ मैले आजको यो क्लासमा पनि शासन पद्धति र संविधान भन्ने है च्याप्टरबाट नै क्वेसनहरू प्र्याक्टिस गराउने छु र यसभित्र पनि हजुरले चारवटा है, चारवटा भन्छु, पाँचवटा टपिकलाई चाहिँ हेर्नुपर्छ। हेर्नुहोस् है, तपाईले यो शासन पद्धति र संविधान भन्ने च्याप्टर अन्तर्गत है तपाईले चाहिँ पाँचवटा टपिकलाई हेर्नुपर्छ। यो पाँचवटा टपिक भित्र पनि तपाईलाई मैले आजको यो क्लासदेखि नेपालको संवैधानिक विकास क्रम भन्ने तपाईको टपिक छ। हेर्नुहोस् है, यो नेपालको संवैधानिक विकास क्रम भन्ने टपिकबाट हजुरलाई मैले आजको यस क्लासबाट प्र्याक्टिस गराउँदै अगाडि लैजानेछु है। पहिला सुरुमा तपाईले यसमा थाहा पाउनु पर्ने के छ भन्दा तपाईले चाहिँ यो नेपालको संवैधानिक विकास क्रममा है, नेपालको संवैधानिक विकास क्रममा तपाईले सातवटा संविधानलाई हेर्नुपर्छ। हेर्नुहोस् है, नेपालमा तपाईको चाहिँ सातवटा संविधान घोषणा भएका छन्, त्यो सातवटा संविधानलाई चाहिँ हेर्नुपर्छ भने तपाईलाई चाहिँ मैले आजको यो क्लासमा यो नेपालको संवैधानिक विकासबाट चाहिँ तपाईलाई नेपाल सरकार वैधानिक कानुन 2004बाट क्वेसनहरू प्र्याक्टिस गराउँछु। अनि त्यसै गरी नेपालको अन्तरिम शासन विधान 2007बाट पनि आजकै यस क्लासमा तपाईलाई मैले प्र्याक्टिस गराउने छु। हेर्नुहोस् है, र तपाईले अहिलेसम्म पनि राम्रो क्लासको खोजीमा हुनुहुन्छ र क्लास भेट्नु भएको छैन भने नम्बरमा कन्ट्याक्ट गर्नुहोला। तपाईलाई मैले नम्बर राखिदिन्छु है, 97 67 95 0855 यो नम्बरमा चाहिँ हजुरले है क्लासको लागि कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। तपाईको अहिले क्लास भनेको इभिनिङ मर्निङ दुवै टाइममा क्लास चलिरहेछ, छुट्टा छुट्टै टपिकको क्लास हुन्छ है, छुट्टा छुट्टै टपिकको क्लास हुन्छ। ल, यति भन्दै मैले हजुरलाई प्र्याक्टिस सेसनतर्फ अगाडि लैजान्छु। आजको पहिलो क्वेसन हेर्नु होला है। आजको पहिलो क्वेसन छ तपाईलाई नेपाल सरकार वैधानिक कानुन 2004बाट है, नेपाल सरकार वैधानिक कानुन 2004बाट पहिलो क्वेसन छ। क्वेसन नम्बर 1 ले के भन्यो भन्दा नेपालको पहिलो लिखित संविधान कुन हो भन्ने क्वेसन हेर्नुहोस् है। नेपालको पहिलो लिखित संविधान कुन हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा अन्तरिम संविधान 2063, बीमा तपाईको नेपाल अधिराज्यको संविधान 2015 है, त्यसै गरी सीमा हेर्नुहुन्छ भने नेपाल सरकार वैधानिक कानुन 2004 र अप्सन डीमा नेपाल संविधान 2019। भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला है। ल भन्नुहोस् त। पहिला सुरुमा चाहिँ तपाईलाई मैले नेपाल सरकार वैधानिक कानुन 2004बाट है केही क्वेसनहरू प्र्याक्टिस गराउँछु, त्यसपछि अरू हामीले हेर्दै जाम्ला है, अरू हामीले क्वेसनहरू हेर्दै जाम्ला। तपाईहरूलाई मैले सकेसम्म डिटेलली प्र्याक्टिस गराउने कोसिस चाहिँ गर्छु। अब सबै क्वेसनहरू है युट्युबबाटै प्र्याक्टिस गराउन सम्भव पनि हुँदैन हेर्नुहोस् है। ल के भन्नुभयो, के भन्नुभयो? अप्सन नम्बर सी भन्नुभएको छ, धेरैले मिलाउनु भएको छ, नेपाल सरकार वैधानिक कानुन 2004 है, नेपाल सरकार वैधानिक कानुन 2004 है, 2004। ल अब त्यसै गरी अर्को क्वेसन हेर्नुहोस् है। क्वेसन नम्बर 2 ले के भन्दैछ, क्वेसन एकदम ध्यान दिएर बुझ्ने है, एकदम ध्यान दिएर बुझ्ने, रिटर्नको लागि पनि काम लाग्छ है त। ल क्वेसन नम्बर 2 ले के भन्यो हेर्नुहोस् त, नेपाल सरकार वैधानिक कानुन 2004 कहिले घोषणा गरिएको थियो भन्ने क्वेसनले हेर्नुहोस् है। नेपाल सरकार वैधानिक कानुन 2004 कहिले घोषणा गरिएको थियो भन्ने क्वेसनले अप्सनहरू हेर्नुहोस्। अप्सन एमा विक्रम सम्वत 2004 वैशाखको 15 गते, बीमा तपाईँको विक्रम सम्वत 2004 माघको 13 गते, सीमा विक्रम सम्वत 2005 वैशाखको है 1 गते, त्यसै गरी अप्सन डीमा विक्रम सम्वत 2004 पुसको 10 गते। ल सबैजनाले भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के हुन सक्ला है, यस क्वेसनको राइट एन्सर के हुन सक्ला। ल सबैजनाले मिलाउने कोसिस गर्नुहोस् है, सबैजनाले मिलाउने कोसिस गर्नुहोस्। ल कोसिस गर्नुहोस्, सबैजनाले मिलाउने कोसिस गर्नुहोस्। अलिकति मेहनत गर्नुपर्छ हेर्नुहोस् है, अलिकति मेहनत गर्नुपर्छ, अलिकति मेहनत गर्नुपर्छ। ल के भन्नुभयो, के भन्नुभयो भन्नुहोस् त। नेपाल सरकार वैधानिक कानुन 2004 कहिले घोषणा भएको रहेछ?
कहिले घोषणा भएको रहेछ? विक्रम सम्वत 2004 माघको 13 गते हो। विक्रम सम्वत 2004 माघको 13 गते, अप्सन नम्बर बी धेरैजनाले भन्नुभएको छ है। ल त्यसपछि क्वेसन नम्बर 3 हेर्नुहोस्। नेपाल सरकार वैधानिक कानुन 2004 कहिलेदेखि लागू हुने गरी घोषणा गरिएको थियो भन्ने क्वेसन हेर्नुहोस् है। नेपाल सरकार वैधानिक कानुन 2004 कहिलेदेखि लागू हुने गरी घोषणा गरिएको थियो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोला है, अप्सनहरू हेर्नुहोला। अप्सन एमा विक्रम सम्वत 2005 वैशाखको 1 गते, त्यसै गरी बीमा तपाईँको विक्रम सम्वत 2005 पुसको 30 गते, सीमा विक्रम सम्वत 2005 माघको 13 गते र अप्सन डीमा विक्रम सम्वत 2005 साउनको 10 गते। ल अब सबैजनाले भन्नुहोस् क्वेसन नम्बर 3 को राइट एन्सर के हुन सक्ला है। क्वेसन नम्बर 3 को राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त। नेपाल सरकार वैधानिक कानुन 2004 कहिलेदेखि लागू हुने गरी घोषणा गरिएको थियो भन्ने क्वेसनले कहिलेदेखि होला, कहिलेदेखि होला? ल सबैले भन्नुहोस् त। Option ABCD, option ABCD, option ABCD, option A भन्नुभएको छ विक्रम सम्वत 2005 वैशाखको 1 गतेदेखि लागू हुने गरी नेपाल सरकार वैधानिक कानुन 2004 के भएको थियो? घोषणा भएको थियो। हेर्नुहोस् है, घोषणा भएको थियो है। ल त्यसै गरी अर्को क्वेसन हेर्नुहोस् है, अर्को क्वेसन हेर्नु होला क्वेसन नम्बर 4मा। क्वेसन नम्बर 4 ले के भन्दैछ भन्दा नेपाल सरकार वैधानिक कानुन 2004 को निर्माणमा सहयोग गर्ने भारतीय संविधानवादको हुन् भन्ने क्वेसन हेर्नुहोस् है। नेपाल सरकार वैधानिक कानुन 2004 को निर्माणमा सहयोग गर्ने भारतीय संविधानवादको हुन् भन्ने क्वेसन छ। अब अप्सनहरू हेर्नु होला। अप्सन एमा बीआर है तपाईँको चाहिँ अम्बेडकर, त्यसै गरी बीमा हेर्नुहुन्छ भने श्री प्रकाश, त्यसै गरी तपाईँको चाहिँ राम उग्र सिंह र तपाईँको रघुनाथ सिंह है, ध्यान दिनु होला है। त्यसपछि सीमा तपाईँको जवाहरलाल नेहरू र अप्सन डीमा गोविन्द बल्लभ पन्त। भनिदिनुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है। राम्रोसँग अहिले क्वेसनहरू हेर्नुभयो, राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने रिटर्नको लागि पनि हेल्प हुन्छ है। रिटर्नमा पनि तपाईँले चाहिँ संविधानहरू हेर्नुपर्छ हैन, हो त्यसको रिटर्नको लागि पनि हेल्प हुन्छ। ल भन्नुहोस् त, नेपाल सरकार वैधानिक कानुन 2004 को निर्माणमा सहयोग गर्ने है, सहयोग गर्ने भारतीय संविधानवादको हुन् भन्ने क्वेसन छ। ल भन्नुहोस् त, को रहेछन्, को रहेछन्? अप्सन नम्बर बी हो श्री प्रकाश, त्यसै गरी तपाईँको चाहिँ राम उग्र सिंह र त्यसै गरी रघुनाथ सिंह है। ल अप्सन नम्बर बी भनेका धेरैजनाले मिलाउनु भएको छ है, धेरैजनाले मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 5 हेर्नुहोस्। अब क्वेसन नम्बर 5 ले के भन्छ हेर्नु होला है। क्वेसन एकदम ध्यान दिएर सुन्ने बुझ्ने कोसिस गर्ने है त। ल क्वेसन नम्बर 5 हेर्नुहोस् त, कार्यान्वयनमा नआई घोषणामा मात्र सीमित रहेको संविधान कुन हो भन्ने क्वेसन हो। यसरी पनि क्वेसनहरू सोधिन सक्छ, जानिराख्दा बेटर हुन्छ है। ल 5 मा हेर्नुहोस्, कार्यान्वयनमा नआई घोषणामा मात्र सीमित रहेको संविधान कुन हो भन्ने क्वेसन छ। अब अप्सनहरू हेर्नुहोस्, मैले अप्सनहरू भनिदिन्छु। अप्सन एमा हेर्नुहुन्छ भने नेपाल संविधान 2019, बीमा तपाईँको अन्तरिम संविधान 2063, सीमा नेपाल सरकार वैधानिक कानुन 2004, अप्सन डीमा नेपालको संविधान 2047। ल भन्नुहोस्, ल भन्नुहोस् हजुरले, ल सबैजनाले भनिदिनुहोस् त हजुर। ल सबैजनाले प्र्याक्टिस गर्नु पर्यो है, यो लाइभ क्लासमा हुनुहुन्छ, सबैजनाले प्र्याक्टिस गर्नु पर्यो, अलिकति सिरियस हुने मेहनत गर्ने गर्नुपर्छ है, पढ्ने चाहिँ गर्नुपर्छ। ल के भन्नुभयो, के भन्नुभयो भन्नुहोस् त, के भन्नुभयो, के भन्नुभयो? नेपाल सरकार वैधानिक कानुन 2004 हो, नेपाल सरकार वैधानिक कानुन 2004 है। यो नेपाल सरकार वैधानिक कानुन भनेको 2004 भनेको नेपालको पहिलो संविधान है, तपाईँको पहिलो संविधान हो। घोषणा चाहिँ भयो तर कार्यान्वयन भएन क्या, लागू चाहिँ भएन, घोषणा मात्रै सीमित भयो यो संविधान है। ल अब त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, कहिलेकाहीँ तपाईँले यसरी पनि सोधिन सक्छ क्वेसनहरू है। क्वेसन नम्बर 6 मा हेर्नु होला, नेपाल सरकार वैधानिक कानुन 2004 मा कति भाग, धारा र अनुसूची रहेका थिए भन्ने क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन है। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो। नेपाल सरकार वैधानिक कानुन 2004 भनेपछि नेपालको पहिलो संविधान हो, भनेपछि यसमा चाहिँ कतिवटा भाग थिए, कतिवटा धारा थिए र कतिवटा अनुसूची थिए भन्ने क्वेसनले। अब अप्सनहरू हेर्नुहोस्, मैले अप्सनहरू भनिदिन्छु। अप्सन एमा 5 भाग 60 धारा 1 अनुसूची, बीमा तपाईँको 6 भाग 68 धारा 1 अनुसूची, सीमा तपाईँको 7 भाग 77 धारा 2 अनुसूची, अप्सन डीमा 4 भाग 64 धारा 1 अनुसूची। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? एकदम इम्पोर्टेन्ट क्वेसन है, एकदम इम्पोर्टेन्ट क्वेसन, जोडा मिलाउनेमा सोधिन्छ यो खालको क्वेसनहरू है, जान्नुपर्छ।
ल भन्नुहोस् त, ल भन्नुहोस् हजुरहरू सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस्। 6 भाग 68 धारा 1 अनुसूची रहेको थियो हैन। ल ठिक छ, मिलाउनु भएको छ। नेपाल सरकार वैधानिक कानुन 2004 भनेपछि तपाईँको नेपालको पहिलो संविधान। यो संविधानमा चाहिँ 6वटा मात्रै भाग थिए, 68वटा मात्रै धारा थिए र एकवटा मात्रै अनुसूची रहेको थियो है। ल यिनी क्वेसनलाई चाहिँ एकदम राम्रोसँग पढ्नु पर्यो है, यिनी क्वेसनलाई चाहिँ एकदम राम्रोसँग पढ्नु पर्यो। हेर्नुहोस्, त्यसै गरी क्वेसन नम्बर 7 हेर्नुहोस्। अब यो क्वेसन नम्बर 7 ले के भन्छ हेर्नुहोस्। नेपाल सरकार वैधानिक कानुन 2004 को व्यवस्था गर्न है तपाईँको चाहिँ वैधानिक सुधार समितिको गठन कहिले भएको थियो भन्ने क्वेसनले हेर्नुहोस् है। नेपाल सरकार वैधानिक कानुन 2004 को व्यवस्था गर्नका लागि, मिलाउनका लागि वैधानिक सुधार समितिको गठन चाहिँ है, वैधानिक सुधार समितिको गठन कहिले भएको थियो भन्ने क्वेसन छ। अब अप्सनहरू हेर्नु होला। अप्सन एमा विक्रम सम्वत 2004 वैशाखको 15 गते है, त्यसै गरी 2005 वैशाखको 10 गते, 2003 माघको 13 गते, 2004 पुसको 20 गते। भन्नुहोस् ल, अब सबैजनाले मिलाउनुहोस् ल, अब सबैजनाले मिलाउनु होला है, अब सबैजनाले मिलाउनु होला, अब सबैजनाले मिलाउनु होला है, अब सबैजनाले मिलाउनु होला, अब सबैजनाले मिलाउनु होला। ल भनिदिनुहोस् त, भनिदिनुहोस् त हजुर, भनिदिनुहोस्, भनिदिनुहोस् त हजुर, भनिदिनुहोस् ल। एकदम सिरियस हुनु पर्यो है, एकदम सिरियस हुनु पर्यो। अप्सन नम्बर ए भन्नुभएको छ है, विक्रम सम्वत 2004 वैशाखको 15 गते चाहिँ है तपाईँको यो नेपाल सरकार वैधानिक कानुन 2004 लाई व्यवस्था गर्नका लागि है वैधानिक सुधार समितिको चाहिँ गठन भएको थियो है। ल क्लियर हुनुहुन्छ एकदम हैन। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 8 ले के भन्दैछ, वैधानिक सुधार समितिका अध्यक्ष को थिए भन्ने क्वेसन हेर्नुहोस्। कहिलेकाहीँ यसरी पनि सोध्छ क्वेसन है, वैधानिक सुधार समितिको अध्यक्ष को थिए भन्ने क्वेसनले, क्वेसन एकदम ध्यान दिएर बुझ्ने है, क्वेसन बुझ्नुपर्छ पहिले, पहिले मजाले क्वेसन बुझ्ने, त्यसपछि बल्ल तपाईँले एन्सर भन्ने हो। अप्सनहरू हेर्नुहोस्, अप्सन एमा पद्म शमशेर जबरा, बीमा सिंह शमशेर जबरा, सीमा मोहन शमशेर जबरा, अप्सन डीमा श्री 5 त्रिभुवन। भनिदिनुहोस् क्वेसन नम्बर 8 को राइट एन्सर भनिदिनुहोस् ल, क्वेसन नम्बर 8 को एन्सर भनिदिनुहोस् ल, क्वेसन नम्बर 8 को एन्सर भनिदिनुहोस् है। राम्रोसँग पढ्नु पर्यो। अझैसम्म पनि तपाईँले क्लास लिन सक्नु भएको छैन, धेरै विद्यार्थीले कल म्यासेज गरेर क्लासको लागि एडमिसन लिएकोले धेरैजना जोडिसक्नु भएको छ। 97 67 95 0855 है, 95 0855 यो नम्बरमा तपाईँले क्लासको लागि कन्ट्याक्ट गर्नु होला। अहिलेसम्म पनि क्लास भेट्नु भएको छैन भने है, क्लास भेट्नु भएको छैन भने यो नम्बरमा कन्ट्याक्ट गर्नु। सेल्फ स्टडी गर्दा पनि हुन्छ, क्लासै लिनुपर्छ भन्ने छैन, सेल्फ स्टडी गरेर पनि पास भइन्छ। तर के पढ्ने, कस्तो पढ्ने, कुन कुन कन्टेन्टलाई बढी फोकस गर्नु पर्यो, कुन कुन टपिकलाई हेर्नु पर्यो हो, त्यो चाहिँ तपाईँले राम्रोसँग नबुझेको हुन सक्नुहुन्छ। त्यो भएर अब त्यस्तो छ भने फेल हुन्छ जस्तो लाग्छ भने यही नम्बरमा कन्ट्याक्ट गर्ने, क्लासको लागि बुझ्नु होला है। अरू केही सोध्नु पर्ने छ भने पनि यही नम्बरमा तपाईँले कन्ट्याक्ट गर्ने है। ल भन्नुहोस् यसको एन्सर के हुन सक्ला, यस क्वेसनको राइट एन्सर, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? अप्सन नम्बर बी भन्नुभएको छ सिंह शमशेर जबरा। के रहेछ? सिंह शमशेर जबरा है। वैधानिक कानुन तपाईँको वैधानिक सुधार समितिका अध्यक्ष भनेपछि सिंह शमशेर जबरा है त, सिंह शमशेर जबरा। त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 9 ले के भने हेर्नुहोस्, वैधानिक सुधार समितिका अध्यक्ष सचिव सुवर्ण शमशेर जबरा थिए भने सल्लाहकार को थिए भन्ने क्वेसन हेर्नुहोस् है। वैधानिक सुधार समितिका सदस्य सचिवमा चाहिँ सुवर्ण शमशेर जबरा थिए भने अब सल्लाहकार को थिए त भन्ने क्वेसन छ क्या है। अप्सनहरू हेर्नुहोस्, अप्सन एमा भीमसेन तपाईँको थापा, बीमा कृष्ण प्रसाद भट्टराई, त्यसै गरी सीमा हेर्नुहुन्छ भने कुलमान है तपाईँको कुलनाथ लोहनी, अप्सन डीमा तुलसी गिरी। ल यो क्वेसनलाई पनि सबैजनाले मिलाउनुहुन्छ, ट्राई गर्नुहोस्, सबैजनाले मिलाउनुहुन्छ, ट्राई गर्नुहोस्। ल सबैजनाले मिलाउनुहुन्छ यो क्वेसन पनि, ट्राई गर्नुहोस् त। ल ल ट्राई गर्नुहोस्, ल ट्राई गर्नुहोस्, फटाफट मिलाउनुहोस्, फटाफट मिलाउनु पर्यो हेर्नुहोस् है, फटाफट मिलाउनु पर्यो, फटाफट मिलाउनु पर्यो। के भन्नुभयो, के भन्नुभयो भन्नुहोस् त, के भन्नुभयो, के भन्नुभयो, के भन्नुभयो? कुलनाथ लोहनी हो, कुलनाथ लोहनी है, कुलनाथ लोहनी। ल ठिक छ, मिलाउनु भएको छ कुलनाथ लोहनी। अब यिनी क्वेसन चाहिँ तपाईँलाई मैले क्लासमै बसेको बेला छलफल गराउँछु है, प्र्याक्टिस गराउँछु। अब त्यसपछि हामी जान्छौँ तपाईँको नेपालको अन्तरिम संविधान है, नेपालको अन्तरिम शासन विधान 2007 मा लग्यो तपाईँलाई मैले है। यहाँबाट पनि क्वेसनहरू पर्दिन सक्छ, राम्रोसँग यिनी क्वेसनलाई हेर्नु होला, मैले प्र्याक्टिस चाहिँ गराइहालेँ है।
ल हेर्नुहोस् त, नेपालको अन्तरिम शासन विधान 2007 बाटको पहिलो क्वेसन छ। क्वेसन नम्बर 1 ले के भन्यो भन्दा नेपालको दोस्रो लिखित संविधान कुन हो भन्ने क्वेसनले हेर्नुहोस् है। नेपालको दोस्रो लिखित संविधान कुन हो भन्ने क्वेसन छ। अब अप्सनहरू हेर्नुहोस्। अप्सन ए नेपाल सरकार वैधानिक कानुन 2004 है, बीमा हेर्नुहुन्छ भने नेपालको अन्तरिम शासन विधान 2007, त्यसै गरी नेपालको है संविधान 2015 र अप्सन डीमा नेपालको संविधान 2047। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? अब क्लासमा जोडिनु भयो भने रेकर्डेड हेर्नुहुन्छ है, तपाईँले पहिलेका क्वेसनहरू पहिले प्र्याक्टिस भइसकेका टपिकहरूको रेकर्डेड हेर्नुहुन्छ है। रेकर्डेड चाहिँ तपाईँको सबै पाउनुहुन्छ। हेर्नुहोस् क्लास लिएपछि रेकर्डेड, पिडिएफ नोटहरू, इक्जामहरू पनि तपाईँको चाहिँ हप्तामा हप्तै पछि इक्जामहरू हुन्छ, इभिनिङ मर्निङमा तपाईँको छुट्टा छुट्टै टपिकको क्लासहरू हुन्छ है। ल भन्नुहोस् त यस क्वेसनको राइट एन्सर के रहेछ? अप्सन नम्बर बी भन्नुभएको छ हो, अप्सन नम्बर बी हो, अप्सन नम्बर बी हो। ल ठिक छ, मिलाउनु भएको छ। नेपालको अन्तरिम शासन विधान 2007 है, नेपालको दोस्रो लिखित संविधान भनेपछि नेपालको अन्तरिम शासन विधान 2007 हो। हेर्नुहोस् त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 2 ले के भन्दैछ हेर्नु है। क्वेसन एकदम राम्रोसँग बुझ्नु है पहिले। नेपालको अन्तरिम शासन विधान 2007 कहिलेदेखि लागू भएको थियो भन्ने क्वेसन हेर्नुहोस् है। नेपालको अन्तरिम शासन विधान 2007 कहिलेदेखि लागू भएको थियो भन्ने क्वेसनले अब अप्सनहरू हेर्नु होला। अप्सन एमा विक्रम सम्वत 2007 माघको 13 गते, त्यसै गरी विक्रम सम्वत 2007 माघको है तपाईँको चाहिँ 29 गते, 2007 चैत्र 29 गते, 2008 वैशाखको 1 गते। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? नेपालको अन्तरिम शासन विधान 2007 भनेपछि नेपालको दोस्रो लिखित संविधान हो है, नेपालको दोस्रो लिखित संविधान हो। यो संविधान चाहिँ कहिलेदेखि लागू भएको थियो भन्ने क्वेसनले, कहिलेदेखि लागू भएको थियो भन्ने क्वेसनले। ल सबैजनाले मिलाउनुहोस्, सबैजनाले मिलाउनुहोस् हो। पक्कै पनि अप्सन नम्बर सी भन्नुभएको छ, विक्रम सम्वत 2007 चैत्र 29 गते चाहिँ लागू भएको थियो। नेपालको दोस्रो संविधान पनि हो नेपालको अन्तरिम शासन विधान 2007 है। ल त्यसपछि क्वेसन नम्बर 3 मा हेर्नु होला। क्वेसन नम्बर 3 ले के भन्दैछ भन्दा नेपालको अन्तरिम शासन विधान 2007 को घोषणा को द्वारा गरिएको थियो भन्ने क्वेसन हो। यसरी पनि क्वेसनहरू सोधिन सक्छ, जानिराख्नुपर्छ है। ल क्वेसन ध्यान दिएर सुन्नुहोस्। नेपालको अन्तरिम है शासन विधान 2007 को घोषणा को द्वारा गरिएको थियो, कसले गरेका थिए भन्ने क्वेसन छ। अब अप्सनहरू हेर्नुहोस्। अप्सन एमा पद्म शमशेर जबरा, बीमा तपाईँको चाहिँ राजा त्रिभुवन, सीमा राजा महेन्द्र, अप्सन डीमा सिंह शमशेर जबरा। ल सबैजनाले भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला। यो एमसिक्यू प्र्याक्टिस सेसनको क्लास मात्रै हो है। अब क्लासै लिनुभयो भने यसरी एमसिक्यू मात्रै हुँदैन है। फर्स्ट पेपर चाहिँ तपाईँको एमसिक्यूमै हुन्छ, तर तपाईँले क्वेसनहरू सेयर गरिदिएर बुझाएर बल्ल हामी तपाईँको चाहिँ एमसिक्यूमा प्रवेश गर्छौँ प्र्याक्टिसमा है। तपाईँलाई बल्ल मैले प्र्याक्टिस गराउँछु। ल भन्नुहोस्, नेपालको अन्तरिम शासन विधान 2007 को घोषणा को द्वारा गरिएको थियो? को द्वारा गरिएको थियो? ल भन्नुहोस् त, को द्वारा गरिएको थियो? को द्वारा गरिएको थियो? हो पक्कै पनि मिलाउनु भएको छ। अप्सन नम्बर बी भन्दै हुनुहुन्छ, राजा त्रिभुवनद्वारा चाहिँ घोषणा गरिएको थियो है। राजा त्रिभुवनद्वारा चाहिँ घोषणा गरिएको थियो। अनि त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 4 ले के भन्दैछ भन्दा, क्वेसन एकदम राम्रोसँग ध्यान दिएर बुझ्नु होला। नेपालको अन्तरिम है शासन विधान 2007 मा कति भाग, हेर्नुहोस् त, कति भाग, कति धारा र कति अनुसूची रहेका थिए भन्ने क्वेसन हेर्नुहोस् है। नेपालको अन्तरिम शासन विधान 2007 मा चाहिँ कतिवटा भाग, कति धारा र कति अनुसूची रहेका थिए भन्ने क्वेसनले अप्सन एमा 6 भाग 68 धारा र 1 अनुसूची, बीमा 7 भाग 73 दफा र 1 अनुसूची, सीमा तपाईँको 8 भाग 77 धारा 2 अनुसूची, अप्सन डीमा 5 भाग 65 धारा र 1 अनुसूची। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल यो क्वेसन पनि सबैजनाले मिलाउनुहुन्छ है, सबैजनाले मिलाउनुहुन्छ। ल भनिदिनुहोस् त, ल भनिदिनुहोस् त हजुर, ल भनिदिनुहोस्, ल भनिदिनुहोस् हजुर, सबैजनाले भन्नुहोस् है, सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस्। अप्सन नम्बर बी भन्नुभएको छ है, अप्सन नम्बर बी भन्नुभएको छ 7 भाग है 73 दफा र 1 अनुसूची चाहिँ रहेका थिए है, 1 अनुसूची चाहिँ रहेका थिए। त्यसै गरी अब अर्को क्वेसन हेर्नु होला, क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 ले के भन्यो भन्दा नेपालको पहिलो लागू भएको संविधान कुन हो भन्यो क्वेसनले हेर्नुहोस्। नेपालको पहिलो लागू भएको संविधान कुन हो भन्यो क्वेसनले अप्सन एमा नेपाल सरकार वैधानिक कानुन 2004, त्यसै गरी नेपालको अन्तरिम शासन विधान 2007, त्यसै गरी नेपालको संविधान 2015 र अप्सन डीमा नेपालको संविधान 2047 है। नेपालको पहिलो लागू भएको संविधान कुन हो भन्ने क्वेसन है। नेपालको पहिलो लागू भएको संविधान कुन होला? नेपालको पहिलो लागू भएको संविधान कुन रहेछ? नेपालको पहिलो लागू भएको संविधान अप्सन नम्बर बी भन्नुभएको छ नेपाल है, नेपालको चाहिँ अन्तरिम शासन विधान 2007 है। ल अप्सन नम्बर बी भनेका सबैजनाले मिलाउनु भएको छ है, मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 6 मा हेर्नुहोस् त। अब क्वेसन नम्बर 6 ले के भन्दैछ हेर्नुहोस् है, क्वेसन एकदम ध्यान दिएर बुझ्नु होला। क्वेसन नम्बर 6 ले के भन्यो भन्दा नेपालको अन्तरिम शासन विधान 2007 कति पटक संशोधन गरिएको थियो, कति पटक मिलाइएको थियो भन्ने क्वेसनले है। संशोधन भनेको कति पटक मिलाइयो भन्न खोज्या है। ल भन्नुहोस् त, नेपालको अन्तरिम शासन विधान 2007 कति पटक संशोधन गरिएको थियो? 4 पटक, 5 पटक, 6 पटक, 7 पटक। ल भनिदिनुहोस्, नेपालको अन्तरिम शासन विधान 2007 कति पटक संशोधन गरिएको थियो? कति पटक संशोधन गरिएको थियो? ल सबैजनाले भन्नुहोस्, कति पटक संशोधन गरिएको थियो? थाहा छ कति पटक संशोधन गरियो? नेपालको अन्तरिम शासन विधान 2007 भनेपछि नेपालको दोस्रो संविधान, तर लागू भएको पहिलो संविधान हो है, लागू भएको पहिलो संविधान हो। कति पटक रहेछ? हो 6 पटक है, 6 पटक। अब मिस्टेक गरेकाले चाहिँ सच्याउने है, यो लाइभ क्लास सकिएपछि मैले रेकर्डेड राखिदिन्छु है। तपाईँले जति क्वेसन मिस्टेक गर्नुहुन्छ अहिले लाइभ क्लासमा बसेको बेला तिनी क्वेसनलाई चाहिँ रेकर्डेडमा है, रेकर्डेड क्लासमा बसेर फेरिबाट मजाले प्र्याक्टिस गरेर सबै क्वेसनहरू जान्ने भन्नु होला है। ल क्वेसन नम्बर 7 हेर्नुहोस्, नेपालको अन्तरिम शासन विधान 2007 मा हालको लोकसेवा आयोगलाई कुन नामले व्यवस्था गरिएको थियो भन्ने क्वेसन हेर्नुहोस् है, यो पनि इम्पोर्टेन्ट नै क्वेसन हो। नेपालको अन्तरिम शासन विधान 2007 लाई चाहिँ हालको लोकसेवा आयोगलाई चाहिँ कुन नामले व्यवस्था गरिएको थियो भन्ने क्वेसनले अप्सन एमा हेर्नुहुन्छ भने है सिभिल सर्भिस बोर्ड, त्यसै गरी बीमा हेर्नुहुन्छ भने पब्लिक सर्भिस कमिसन, त्यसै गरी सीमा सिभिल सर्भिस कमिसन, अप्सन डीमा नेपाल सर्भिस कमिसन। ल भन्नुहोस् के हुन सक्ला यस क्वेसनको राइट एन्सर? यो पनि इम्पोर्टेन्ट क्वेसन नै हो है, सोधिन सक्छ हेर्नुहोस् है, सोधिन सक्छ हेर्नुहोस्, जानिराख्नु होला है, जानिराख्नु होला। हेर्नुहोस् तपाईँलाई मैले डेली लाइभ प्र्याक्टिस गरेर आएको छु युट्युबमै आएर, यिनी क्वेसनलाई चाहिँ पढ्नु पर्यो है, यिनी क्वेसनलाई चाहिँ पढ्नु पर्यो, यिनी क्वेसनलाई चाहिँ पढ्नु पर्यो हो पक्कै पनि। अप्सन नम्बर बी भन्नुभएको छ पब्लिक सर्भिस कमिसन भनेर व्यवस्था गरिएको थियो है, पब्लिक सर्भिस कमिसन भनेर व्यवस्था गरिएको थियो। ल अब अन्तिम क्वेसन हेरौँ है, लगभग टाइम पनि भइसकेको छ। नेपालको अन्तरिम शासन विधान 2007 कहिले खारेज भएको थियो भन्ने क्वेसन हेर्नुहोस् है। नेपालको अन्तरिम शासन विधान 2007 चाहिँ कहिले खारेज भएको थियो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा विक्रम सम्वत 2012 माघको 1 गते, 2015 फागुनको 1 गते, 2018 असोजको 3 गते, 2019 है फागुनको 7 गते। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल सबैजनाले भन्नुहोस् त, ल सबैजनाले भन्नुहोस्, ल भन्नुहोस्, सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस् के रहेछ यसको एन्सर? यसको एन्सर के रहेछ? के रहेछ? के भन्नुभयो? 2015 फागुनको 1 गते भन्नुभएको छ है। ल ठिक छ, मिलाउनु भएको छ 2015 फागुनको 1 गते। ल तपाईँलाई चाहिँ मैले आज यति नै क्वेसनहरू प्र्याक्टिस गराएँ है। नेपालको संवैधानिक विकास भन्ने तपाईँलाई चाहिँ टपिकबाट मैले आज है तपाईँलाई नेपाल सरकार वैधानिक कानुन 2004बाट र त्यसै गरी नेपालको अन्तरिम शासन विधान 2007बाट चाहिँ एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराएँ है। फर्स्ट पेपरमा तपाईँले हेर्ने भनेको सबै एमसिक्यूमै हो हेर्नुहोस्, त्यो भएर तपाईँलाई मैले सबै एमसिक्यूमा प्र्याक्टिस गराएँ। अब रिटर्नको लागि चाहिँ तपाईँले मजाले है लेख्ने खालका क्वेसनहरू हुन्छ, त्यसमा चाहिँ तपाईँले छुट्टै पढ्नुपर्छ है। ल अब भोलि चाहिँ तपाईँले मैले बाँकी अरू संविधानहरूमा रहेर यसै गरी नै क्वेसनहरू प्र्याक्टिस गराउन म तपाईँहरूमा उपस्थित हुने नै छु। यदि तपाईँले चाहिँ अहिलेसम्म पनि क्लास लिन सक्नु भएको छैन हेर्नुहोस् है, हामीसँग क्लास भनेको खरिदार तपाईँको चाहिँ यो सङ्गठित संस्थाको मात्रै हुँदैन हेर्नुहोस् है। हामीसँग क्लास भनेको खरिदार, नायब सुब्बा, अनि त्यसै गरी प्रदेशतर्फ 7वटै प्रदेशको तह 4-5 को क्लास वर्षैभरि चल्छ। 97 67 95 0855 है। यदि तपाईँले चाहिँ क्लासै लिएर पढ्छु म भन्नुहुन्छ भने यो नम्बरमा चाहिँ हजुरले कन्ट्याक्ट गर्नुहोस्। क्लासको लागि मात्रै नभएर है, क्लासको लागि मात्रै नभएर केही बुझ्नुपर्ने छ भने पनि यही नम्बरमा हजुरले कन्ट्याक्ट गर्नुहोला। क्लासै लिनुपर्छ भन्ने छैन है, सेल्फ स्टडी गरेर पनि पास गर्न सकिन्छ है, तपाईँको चाहिँ लोकसेवा पास गर्न सकिन्छ। अब सेल्फ स्टडी गर्दै गर्दा सकिन्न भन्ने लाग्छ, क्लास लिएर नै पढ्छु भन्ने लाग्छ भने तपाईँले चाहिँ नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। फी त्यति धेरै छैन है, अनलाइन क्लासको फी भनेको धेरै छैन, न्यून फीमा तपाईँले चाहिँ घरै बसेर मजाले तयारी गर्न पाउनुहुन्छ है। रेकर्डेड भिडियो, पिडिएफ नोटहरू, इक्जामहरू सबै हुन्छ तपाईँको। हेर्नुहोस्, मर्निङ इभिनिङ दुवै टाइममा तपाईँको क्लास हुने, छुट्टा छुट्टै टपिकको क्लास हुन्छ। यदि तपाईँले चाहिँ क्लासै लिएर पढ्छु भन्नुहुन्छ भने नम्बरमा कन्ट्याक्ट गर्नुहोस् भन्दै म टेक सर क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद।